वडा नम्बर ४२० को सुटिङमा बुम हरायो, अब के गर्ने?
ल्याउ यो एउटा बुम चाहिँ राख।
यही होला।
तिनजनाले 50 50 गरेर 33 33 हिसाब गर्नु त 35,000 डिभाइड बाई 3
चार्ज गरेको ठाउँमा पनि रहन्छ यार।
भाइ
12 3 36 भनेपछि
11,500 पर्यो।
4,000 पर्छ।
चार कसरी को कोलाई हिसाब गर्यो? को कोलाई हिसाब गर्यो?
4,000 मैले तिर्दिनँ।
ल 4,000
4,000 तिर्दिन्छु भन्छ यार। 35,000को बुमले 4,000
अनि पहिले टिन्टै हुनु पर्यो नि त, हराएको त 35,000को त टिन्ट हो नि त सेट।
अनि एउटा पाउँदैन
अनि जुत्ता एउटा हरायो भने के गर्ने? अनि दुइटै लागेन नि त।
5-10 हजारको कुरो भयो नि केही हुन्थेन भन न, त्यत्रो मलाई 30 30 रहेछ अनि बिच्किहाल्छ नि पवन दाइहरू।
होइन, कसले अघि यहाँदेखि कसले लग्यो त यहाँदेखि?
यहाँबाट झिकेर होइन, यहाँबाट झिकेर मेरो गोजीमा हालेको, गोजीमा हालेर यहाँ पुगेँ है। त्यहाँ लाइट मलाई हान्ने कोही थिएन, लाइट भुइँमा थियो। अनि त्यो लाइट र बुम उसलाई दिएर अनि भाइ बेटी चाहिने रहेछ अनि भन्दै गएँ होइन। गएर जुत्ता चेन्ज गरेर क्यामेरा राखेँ अनि मेरो फुटेज हेरेँ होइन।
हरायो भन्ने प्रुफ चाहिँ, हरायो भन्ने प्रुफ चाहिँ उनीहरूले के हरायो भेटेन भन्ने प्रुफ चाहिँ दिनु पर्यो, नभए त उनीहरूले अलिकति फेरि
अनि त्यहाँ राखेँ होइन, क्यामेरा फुटेज राखेर मेरो खिचेको कस्तो आएछ नि हेरेँ होइन। हेरेर अनि भाइ बेटी रहन्छ भनेर अनि चाबी मागेँ उहाँलाई। अनि चाबी लिएर ऊ सन्तोष दाइ म पनि जान्छु भने अनि चाबी लिएर गएर अनि उयो के अरे बेटी झिकेर अनि आएको म।
ब्याट्री सकिएको मात्रै चाहिँ थाहा छ, अर्को
अनि आएर अनि फेरि हाल्नुको लागेको
तिमीले कसलाई दिए? तिमीले कसलाई दिए?
दिनुभयो मलाई।
होइन, तिमीले चाहिँ अब मेन तिमी बसिरहेको छौ होइन, अब तिमीले बाहिरै देखाएर भन्छ, अब उसले तिमीलाई भन्छ, तिमी उसले तिमीलाई भन्छ।
तनाव भयो क्या अब यार।
ल्याउ यो एउटा बुम चाहिँ राख।
यही होला।
त्यही त हो नि। अनि सिरियाबाट निकाल्ने आएको अहिले
केटाहरू अनि फेरि मलाई के बिचिरहेको छ पढ्दै कुरा। अब
मैले यहाँ राखेको बुम झन् मैले अब उहाँ उता कुद्दै चाहिँ नगरेर क्या ख्यास ख्यास हुन्छ भनेर अब यतै राख्नु भनेर यहाँको बुम झिकेर मैले यहाँ
होइन, स्कुटरमा खसालै क्या
होइन, प्रुफ त
उँभो लगिनँ क्या बुढा मैले।
प्रुफ त दिनु पर्यो नि उनीहरूलाई होइन, यसरी हरायो उसरी हरायो भनेर।
बुम एउटा यार सम्हाल्न सक्दैन यार केटाहरू यार, के गर्छ भने। ऊ भाइ के भन्दैछ?
उसले तिमीलाई, तिमीले उसलाई। ओके,
मैले चाहिँ 100% त्यत्रो म जतन गर्ने।
तिमीले कसलाई दिए?
मैले हेरेँ, मेरो यहाँ थियो बुम, यहाँ त सुरुमा यस्तो थियो होइन, यहीँ यतैतिर मानौँ न, यतैबाट टक्क हालेर यहाँ बन्यो अनि यहाँ डाइलग बोलेँ यहाँ बोलिसकेर अनि टेक सकेँ होइन, यहाँ बोलिसकेर
मैले नै खिचेको।
मेन प्रब्लम के भयो भने यहाँ तिम्रो यस्तो भयो क्या,
अब कसले तिर्ने त हरायो भने अब कसले तिर्ने त सल्लाह गरौँ नि त।
कसले कसलाई दियो,
पवन सरले अघि नै तिनजनाले तिर्नु भनेको छ।
फोन गरिदिइसक्यो उता दाइले, बुम हरायो क्या बिच्किँदैछ,
तनाव भयो क्या अब। अनि यहाँबाट टक्क भाइलाई उ यहाँ पुग्ने बित्तिकै बुम र त लाइट दिएँ, भाइ क्यामेरा बेटी सिधै छ भनेर उसलाई दिएँ। अनि गएर मैले त्यहाँ राखेँ। अनि सुरुमा के अरे फुटेज हेरेर अनि पछि जुत्ता चेन्ज गरेँ, जुत्ता चेन्ज गरेर म क्यामेरा बेटी पनि गएको स्कुटी लिएर।
अब केटाहरू मलाई एउटाले एउटालाई ब्लेम गर्छ, एउटाले एउटालाई ब्लेम गर्छ, कसले
अनि भाइ तिमीले ल्याएको हो त बुम अघि?
दुवैजनाले।
अब तिर्ने चाहिँ कसले त?
तिर्ने चाहिँ कसले त?
तिर्ने चाहिँ कसले?
ल यहाँ अब सबै ल तिर्ने कसले लगाउन?
तिर्ने कसले
याद छैन रे। अनि
नखिचे क्या अब भयो कि खिचिरहेको बेकार होइन, नखिचे क्या बेकार क्या यहाँ।
प्रुफ त हुनु पर्यो नि त।
प्रुफ हुनु पर्यो कसले तिर्ने भन्ने कुरो चाहिँ अब।
प्रुफ भन्दा नि अब
फोन त्यहाँ दिँदा फोन र के दिनु
अब उसलाई दोष लाउनु लाग्यो
होइन।
उसले दिएको बुम त मैले दिइसकेँ, उयो त हो नि।
तर प्रोडक्सन जिम्मा छ है अलिकति चाहिँ।
म त
तिम्रो हो क्या त्यो?
म त तिर्दिनँ, म त बुमै चिन्दिनँ।
कसले तिर्छ त पवन सर अब पैसा बुमको?
कसले तिर्ने?
राँगो बेचेर उठाउनु पर्छ।
तिनजनाले 50 50 गरेर 33 33 हिसाब गर्नु त 35,000 डिभाइड बाई 3
चार्ज गरेको ठाउँमा पनि रहन्छ यार।
भाइ
12 3 36 भनेपछि
11,500 पर्यो। धेरै परेन, 11,500 500 पर्यो।
सिकाइ पनि रहेको छ क्या उसले, क्यापमा सिउडिने गर अगाडि क्याप राख, कहिले हराउँदैन यस्तो भएपछि नि। पवन सर के गर्नु त यार, अब कसरी सुट गर्नु त यार एउटा बुमले?
होइन सुट त गर्नु कि, पैसा त म त तिर्दिनँ।
कान्छाले मोबाइल खेलाएपछि बिर्सिन्छौ के?
कान्छाले बिर्स्यो भने
जिरे भाइ कपडा
अब कान्छाले के मोबाइल चाहिँ नखेला अनि बिर्सिन के सामान के मोबाइल खिच्छु सधैँ बिर्सिन्छु त्यो सामान।
अब कसले तिर्छ त?
लगाएको छ यहाँ बुम हराइसकेको छ होइन, केटाकेटीहरू अब अलि सिरियस छैन जस्तो लाग्यो मलाई।
म त तिर्दिनँ।
तर प्रडक्सनको नै अलिकति गल्ती चाहिँ हुन्छ है।
मेरो के गल्ती? मलाई देखेकै छैन बुम।
राँगो बेचेर किन्ने हो भने।
सुन, प्रडक्सनलाई त कति 11 परेको छ, तर 15 15 15 वडा नम्बर 420 को सेटमा
Please no! No! पवन दाइको नाममा बाटो छ नि यो केटाहरू पुरा आनन्दले
अब मैले 100% दिएको हो
त्यो भाइले अघि के भनिरहेको थियो, त्यही दिनेशलाई दिया हो होइन,
बसिरहन् पवन दाइबाट खसाएर।
होइन,
झुटो बोलिरहेछ भने उसले तिमीलाई डाइरेक्ट भन्न सकेन छ, अनि झुट बोलिरह त्यो दिनेशसँगै छ बुम बुम दिनेश।
त्यही भन्दै थियो उतातिर अहिले।
अब केरा किन्न जाँदा कहाँ झाऱ्यो
अहिले त्यहाँ चाहिँ त्यही भने अघि
हो।
केरा नि होइन, केराभन्दा अगाडि म ऊ मालिकलाई लिएर गएको बेचिनु है।
भने भने केरा किन्न जाँदा कहाँ झाऱ्यो भने अनि त्यही भएर चाहिँ आएपछि कुरा गर दुईजनामा भने।
छोड के अब यो के चिज भन्दा नि केटा हो, यो के चिज भन्दा नि अब दुईजना एक बसेर सल्लाह गरेर सोच क्या।
पवनले उसलाई लास्टै कराएको भाइ पराङ भन्छ यार,
जस्तै तिमी अब कहाँ गयो उसले भन्दैछ नि त, तिमी कुन कुन ठाउँमा गयो त्यो सोच, तिमी पनि कुन कुन ठाउँमा त्यो गएर सोच, त्यो पत्ता लगाउनुतिर जाऊ क्या। ए आफै आफै मुला ए उसले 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 भनेर कहाँ भेट्छ यो त, यसरी झन् ट्याङ्गिङ
म दुईचोटि गइसकेँ म उहाँ, एकचोटि
भाइ प्र्याङ्क भन्छ। म पवनले 5-10 मिनट कस्तो झपारेको ऊ त्यो अहिले
प्र्याङ्क रे
भाइ यहाँ सुन्नु, तिमीलाई
यहाँ
तिम्रो रोकी रोकी यत्रो भएको छ प्र्याङ्क।
बुम दिएको कि होइन?
मलाई छैन,
दिएको छैन?
उसलाई याद छैन भन्छ, तर मैले 100% दिएको, मा कसम होला।
यादै छैन क्या।
अब तिमी याद छैन भने चाहिँ तिमी 100% दिएको ल, कसको कुरा पत्याउनु त ल?
म त तिर्दिनँ।
मैले यहाँ मेरो सिन सक्ने बित्तिकै ऊ यहाँ लाइट थियो, लाइट र अनि के अरे ऊ दिएको, मैले यो अफ गरेर नै उसलाई दिएको। अनि भाइ बेटी सिधै चाहिँ लिएर आउँछ के गर्छ भनेर, अनि त्यहाँबाट कसले हो गाडी नै लिएर आउनुपर्छ भनौँ, अनि मैले स्कुटी लिएर गएर उसलाई पनि लिएर गएर अनि लिएर आएको।
भन्छ 15 त यिनी पर्ने भयो जस्तो छ।
त्यो भाइ रुनै लागिसक्यो यार।
दिनेश भाइलाई तिराउने त्यसो भए भाइ कि तिमी तिर्नु भाइ?
मैले दिएकै हो।
दुईजना तिर, म त तिर्दिनँ फेरि, म त तिर्दिनँ।
त्यस्तो गर अब कति रे बुमको 30 भने होइन,
35 हो, 35
30 होइन 35
35, अब सेकेन्ड ह्यान्ड बुमको 30
भनेपछि 15 सेकेन्ड ह्यान्ड पाउँदैन नि त, मैले कति खोजेको पाउँदैन क्या।
ओ 15 चाहिँ यिनलाई तिराउनु त, यिनीलाई भन क्या 15
35 भनेपछि अब 17.5 17,500 गयो कान्छ हो गए नतिर्ने भनेर हुन्छ।
तिर दुईजना, म त तिर्दिनँ, म त तिर्दिनँ दुईजनाले।
15 यिनी हो कि यिनी 15 हो मलाई, तिमी 15 हो मलाई।
कान्छाले मैले दिएको हो, कान्छाले जतन गर्ने, मोबाइल भिडियो खिचिरहेको छु अनि बिर्सिनु क्या तिमी, के दिएको के दिएन
अनि त प्रुफ राखेको, अब कसले तिर्ने त? ल उसले तिर्ने, कसले तिर्ने त?
ल
ल त्यति मात्रै भन, अरू के भन्नु पर्दैन।
अब यसको टाइटल के हुन्छ थाहा छ मेरो भ्लगको?
केही भन्नु सक्दिनँ।
अब मेरो त अहिले मोबाइलमा सर्च त्यो भएर।
बढी गल्ती तिम्रो देखियो, 20,000 तिमीले तिर्नुपर्छ।
सो यहाँ चाहिँ बुमको अब कसले हराएको छ भन्ने कुरा, वडा नम्बर 420 को सुटिङमा
म चाहिँ केही भन्नु सक्दिनँ, मैले 100% दिएको हो।
यसो गरौँ नि त,
बुम हरायो, अब के गर्ने
दुईजनाले 17.5 तिर्ने त अब किनिदिने। अब यो बुम चाहिँ अब दुईजनाले राख्दा काम त दिन्छ होइन, एउटा मात्रै दिन्छ दिने चाहिँ, तर के गर्ने त?
यसो के गर्छ,
के गर्ने ल भन्नु। ऊ अब बोल्नै सकेन भने चाहिँ यिनले कहाँ हरायो क्या, यिनले झार्यो जस्तो लाग्यो।
उसले हराउनु हराउनु उसले बिर्स्यो क्या, कहाँ राख्यो कि के गर्यो उसले
यसो गरौँ नि त।
म यहाँभन्दा
माथिको
अघि भर्खर
बाहिर गएकै छैन,
चार्जर त हो कि।
दिनेशले चाहिँ बिर्स्यो भनिरहेको छ हामीलाई, ऊ यो डायलग हामीलाई
यस्तो म
सबै ठाउँ खोजिसकेँ, यहीँभन्दा बाहिर गएकै छैन।
बिर्सिने भए त्यत्रो क्यामेरा यो ह्यान्डलिङ गर्थेँ उसले।
अनि
यो त खास उसको जिम्मा हो नि त, उहाँबाट जिम्मा सरोज दाइले पठाएको हो नि त, उसलाई हेरचाह गरेर त उसको जिम्मा हो नि त होइन।
बुमको जिम्मा चाहिँ उसको हो।
होइन बुमको क्यामेरा सबै म्यानेज गरेर त जिम्मा सरोज दाइ उसको
भन्छ बिर्से त
ल ल भाइ,
विषयलाई पठाएको हो नि
पुग्यो क्या।
अब उसले तिमीलाई फसाइदियो भाइ,
त होइन। अनि खास त उल्टै मैले सबै म्यानेज गरिदिइरहेको छु
अब ल के गर्छ,
तिमी तिर्ने हो?
त्यही पनि।
के गर्ने तिमी तिर्छौ?
अनि
तिर्ने हो भने अब यहाँ अब
त्यो 2000मा पारिदियो यार,
खोज खोज अब यतैतिर
होइन अब कसले तिर्ने होइन?
यहीँ आउनु ठुलो गरिदियो।
आफै डिसाइड गर।
कसले हराएको भन्ने होइन, कसले तिर्ने भन्ने चाहिँ कुरा गरौँ होइन।
तिमी झन् ढिलो आएको थियो, नआएको हुन्थेछ होइन आज।
दिनेश भाइ तिम्रो 10 छ।
अब तिमी त छुँदै छुँदिनँ म क्यामेरा, केही छुँदैन।
तिम्रो जेटीबाट तिमी त्यही गर क्या मुन, के हो तिम्रो खास डिपार्ट?
लाइट हो।
अनि लाइट गर न यार, बुमसुम छोडिदियो कि यिनलाई छोडिदियो।
अनि त्यही पनि अब सामान उसले भिडियो खिचिदिन्छ, ऊ लाङ फ्याङ गरिदिन्छ र हेरिदिएको।
ऊ बिचरा तनाव, ऊ झन् तिमीभन्दा त डिप्रेस त यता पो देखियो त मैले देखेर त टेन्सन छ यिनलाई
अन्त के गर्ने
ल के गर्छ अब सोच है, म त तिर्दिनँ,
के गर्छ। तर आधी तिमीले गर यार कि नवीन सर?
म त तिर्छु। यसो गरौँ नि त, ल ल तिमीहरूको अनुहार हेर, तिमी 15,000, तिमी 15,000 ल म 5,000 हालिदिन्छु।
ए भाइ त यस्तो मान्छे रहेछ नि।
अनुहारले पैसा दिने होइन नि त दाइ।
केले दिने भन्नु?
अनुहार हेरेर मैले 5,000 हालिदिन्छु भने त सनम सर त्यो पनि धेर भयो क्या।
अब के गर्ने गर केटा हो होइन तिमीहरू।
केटाहरू बुम हराएर तनावमा छ।
सो गाइस यहाँ बुम हराइसक्यो यिनीहरूले होइन।
सम्झन कान्छु कहाँ छ कि सम्झ त
अघि अब खास सिरियस नै हुनु पऱ्यो क्या
यहाँभन्दा बाहिर गएकै छैन। अब कहाँ
बाहिर गएको तिमी चार्जर गयो, म बेटिनी नै गएको
हरेक काममा सिरियस। तर जिम्मा त यिनले लिएको रहेछ नि त बुमको त।
त्यो दिनेश मुला त्यो के अरे केरा लिन जाने बेलामा हरायो होला, अनि भनेर उसले भन्दै थियो क्या पवनलाई अघि।
होइन। केरा पछाडि हो क्या त्यो त, केरा नि अगाडि हो कि
होइन केरा लिन गएको पछाडि हो, मलाई जहाँसम्म लाग्छ दिनेश भाइ र म गाडी लिन गएको थिएँ त्यतिखेर दिनेश भाइले गोजीमा राखेको त्यो बाइकमा झारो कि जस्तो लागिरहेको कि मलाई।
त्यो छैन। म सबै हेरेर आएको
ओह्रालोमा कहीँ झऱ्यो कि भनेर नि
हो उसले
कहाँ
झरेन।
त्यही भनेको क्या अघि।
ओह्रालोमा हेर, ओह्रालोमा कि यो हुनु पर्यो है,
मलाई पनि त्यही शङ्का लाग्यो।
ल
यतिको त झर्दै झर्दैन नि
होइन उठेर पनि झर्छ नि त।
यो हो कि।
ल दिनेश भाइले दिने भयो,
यो दशा लागेको अरू केही होइन होइन।
के
दिनेश भाइलाई दशा लागेको। अब
अब मसँग जाने म एक्लै गएर लु स्कुटर लडाएको हो भने चाहिँ लु मैले हराए जस्तो हुन्छ है, तर मसँग जाने भयो नि त।
कति दिनेश
त्यही भनेर त मलाई
आउँदा पनि मेरो पछि पछि आएको हो कि होइन भन्नु त।
भाइको कति? 15 दिन,
10 एपिसोड 10 एपिसोड
त्यो त जाँदैन।
10 एपिसोड होइन, 10 एपिसोडको गयो, धेरको जान्छ नि,
10 एपिसोड कति छ
7।
15तिर
होइन दुई
15को 15 भन्दा धेर जान्छ।
एउटाको 15,000 पर्छ नि, 15 तिन 45,000को यो बुम।
त्यो 60,000 चाहिँ उसले त्यो बढी
35,000 हो, 35,000 हो, 35,000 हो क्या आउने
45,000 नपढाउनु मलाई, 35,000को हो।
35
35।
15 नपढाउन यार, झन् आफै
यस्तो इमान्दार मान्छे, यस्तो इमान्दार मान्छे चाहिन्छ कि आफ्नो ऋण आफै बढाउने।
45,000 जाने भयो त भाइ हो।
30 भनेपछि 10-10 हजार त्यही लगभग एउटा
कति कति एपिसोड जाने भयो?
10-10 हजार म त तिर्दिनँ नि, म त तिर्दिनँ
12,000 पर्छ एउटा बुमको। तिनजनाले
तर
10-10 हजार नभन, म त
12,000
बुम त सेकेन्ड ह्यान्ड भइसक्यो नि दाइ।
तिर्दिनँ।
सेकेन्ड ह्यान्ड त भयो तै पनि।
10,000 पऱ्यो,
होइन, मैले अघि 5,000 तिर्दिन्छु भन्दा मानेन।
तर होइन, तर बुम त सेकेन्ड ह्यान्ड हुन्छ होला नि त अब,
अनि उता लिने मान्छेले त सेकेन्ड ह्यान्ड भन्दैन नि त फेरि।
ए सोनम सेकेन्ड ह्यान्ड पाइन्छ होला नि त,
त्यो पनि हो।
सेकेन्ड ह्यान्ड पाउँदैन क्या, मैले कति खोजेको खोजेको,
कन्ट्याक्ट गरौँ न। होइन, नत्र भए यस्तै यस्तै बम छ नि, यस्तै पायो भने त अनि यही कम्पनीको पायो भने त सेकेन्ड ह्यान्ड नयाँ के थाहा हुन्छ त उसलाई।
अर्कोसँग कनेक्सन हुँदैन नि त फेरि।
4-4 हजार पर्छ।
चार कसरी को कोलाई हिसाब गर्यो, को कोलाई हिसाब गर्यो?
यसको फोटोकपी गरिदिनु।
4,000 लु मैले तिर्दिने भयो।
ल 4000।
4,000 तिर्दिन्छु भन्छ यार, 35,000को बम उसले 4,000 तिरेर
कहाँ एउटा बुम त कहाँ अनि पहिले टिन्टै हुनु पऱ्यो नि त हराएको त, 35,000को त टिन्ट हो नि त सेटमा आउने।
अनि एउटा पाउँदैन र नि त,
भएपछि भाइ अनि जुत्ता एउटा हरायो भने के गर्ने?
त्यो फाल्दैन अर्को किन्ने।
अनि दुइटै काम लागेन नि त।
दुइटै फाल्नु परेन नि।
कस्तो कुरो गर्छ यार।
अब यो भाइको कुरा के आयो भने उसलाई दिया हो, उसले त्यो कहाँ जाने बेलामा खसाल्यो होला, कहाँ जाने बेलामा भाइ?
अघि अहिले त्यही केरा होइन, केरा निन जानुभन्दा अगाडि ऊ निनु भएको
केरा लिन जाँदा खसाइ क्या यो भाइले?
यो यस्तो के, यो के भनेर थाहा छ, यो क्यापमा चाहिँ यसरी राखेर हिँड भाइ रे।
बेटी ठुलो ठुलो मान्छे लिएर गएको थियो, फेरि बेटी
अहिले एउटा बुम चाहिँ यसरी राखेर हिँड झर्दैन भनेर सिकाइरहेको छ कि उसले।
तर यो चाहिँ अलिकति केयरलेसै भयो केटा हो।
यो भएपछि चाहिँ जस्तै यो परिरहेको नि त आँखामा,
अनि त्यो थाहा रहेछ त नि तिमीले, त्यही गर्नु पर्थ्यो नि त।
उसलाई हो नि त जिम्मा दिएको त।
बुम हराइसक्यो।
मैले बिहानदेखि बोकै
ए पख, मेरो खल्तीमा के छ यार?
यहाँ रहेछ।
ला यहाँ पो रहेछ यार,
ल
यो कहाँ थियो खास?
यहाँ मेरो खल्तीमा रहेछ क्या, मेरै खल्तीमा रहेछ।
होइन सुरुमा चाहिँ कहाँ थियो भनेको?
ल है राम्रोसँग अब
अब म जिम्मा लिँदिनँ यो मान्छेको, सरोज भन्ने मान्छेको सामान कहिले जिम्मा लिँदिनँ,
ल भेटियो त, अनि भेटियो त यार।
अहिले के भयो, ढुक्क भयो?
ऊ भाइले लिन्छ।
सरोज भन्ने मान्छेले सामान
के भयो अहिले, ढुक्क भयो?
घरमा हिँड त।
ढुक्क भइदियो।
सरोज भन्ने मान्छेले सामान कहिले दिनु।
तर मलाई थाहा थियो प्र्याङ्क हानेको भने सोनम सरको अनुहार हेरेर, सोनम सर हराएको भने उहाँ रिसाउनु हुन्थ्यो है, तर
ए सनम सर अन्त हाँस्दिने ए
नरिसाउँदिनँ
प्र्याङ्क हाने मात्रै उहाँ हाँस्नुहुन्थ्यो क्या।
होइन, तर यस्तो हो, पछि पाएको, पछि कहाँ थियो भन्नु?
यो झोलाभित्र थियो भाइ, ऊ यो
धेरै पछि।
क्यामेराको ब्याट्री हो उसले नै हो।
झोलाभित्र, यो झोलाभित्र थियो। म पनि गाडी घुमेर हेरेँ, गाडीभित्रको सबै सामान चेक गर्दाखेरि लास्टमा झोलाभित्र रहेछ क्या।
यहाँबाट अब कसो भने
अनि मलाई यत्रो उहाँ झोलाभित्र लुकाएर केटाहरू दुनियाँ खोज्छ, अनि त्यही भएर अनि मैले लुकाइदियो।
झोलाभित्र चाहिँ ऊ के अरे चादर निजा त तिमीले त्यहीँ छाड्यौ।
अनि त्यसपछि अनि तिमी त्यतिखेर
अलराइट गाइस, सो हाम्रो वडा नम्बर 420 कोमा चाहिँ हल्का हामीले
होइन त झोला झोला
होइन, उसले छोड्यो हो क्या
सबै पागलै पागल थुप्रेको
रमाइलो गऱ्यौँ होइन।
त्यो कोर्टिन आउँदाखेरि उसले छोड्यो।
भनेर खिच्नु न।
So thank you so much for watching. अब सोनम सरको युट्युब च्यानलदेखि चाहिँ मैले, सोनम सर के हो च्यानलको नाम?
हाम्रो सुटिङ चाहिँ आज एकदम नर्मल पारामा होइन, थोरै मान्छे।
पवन सर, पवन सर,
च्यानलको नाम केही छैन होला है, सब्सक्राइब गरिदिनु होला।
यो च्यानल अनसब्सक्राइब गरिदिनु होला होइन, यो च्यानललाई सब्सक्राइब पुगिसकेको छ, अनसब्सक्राइब गरिदिनु होला।
अब त्यहाँ
जुत्ता साटौँ न, मेरो खुट्टा दुखायो।
Thank you so much for this, give me more love and respect. अनि she is my girlfriend for the video,
अनि
जाऊ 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 ल जाऊ।
only video.
लडाइँ अब हामी गएको होइन, अब त्यही हो, सबैले रमाइलो गऱ्यौँ। जो जसले च्यानल सब्सक्राइब गर्नु भएको छैन सबैले सब्सक्राइब गरिदिनु होला।
यति गाह्रो भयो बुम भेटाउन।
And I love you guys. So मलाई पनि जतिजना माया गर्नुहुन्छ सोनम सरलाई पनि त्यतिले सब्सक्राइब गरिदिनु होला। Thank you, bye.